अनि सरकार हाम्रो पेटमा लात्ता हान्न पाइँदैन है,
ए चेतावनी हो,
चेतावनी अलिक कम आउनु पर्यो मिडियामा भन्ने कुरो।
एकदमै राम्रो लाग्यो मलाई, किनभने म आफै पनि त्यो चाहिँ भनौँ न धेरै जसो पोलिटिकल न्युजहरू नै बढी हेरिन्छ होइन। त्यो सँगसँगै फेरि राम्रो गीत आइरहेछ भने त्यो सुन्छु हेर्छु पनि के। त्यसकारण त्योभन्दा चुप लाएर सबैजना चुप लाएर बस्यो भने त गीत सङ्गीत फेरि नआउला होइन। एउटा एउटा दुइटा चाहिँ बिचमा जाओस् नि त भनेर अब सायद त्यो बिचमा चाहिँ तपाईँलाई बोर लाग्यो भने बिचमा पोलिटिकल न्युजबाट चाहिँ यसो टाढा बसेर अरू केही चिज हेर्नु मन लाग्यो भने ड्राइभर रमाइलो छ,
हेरिदिनु होला होइन।
एकदमै अहिले साँच्चै पनि हो कि मैले आज भर्खर पनि एउटा त्यो ऊ हालेको थिएँ कि पोस्ट हालेको थिएँ,
वा दुवैभन्दा अलि राम्री लाग्छ अनि त्यही भएर अलि चिन्दैनन्।
अलिक कमेडी छ
कमेडियन छ कि यो, ऊ पनि कमेडीमा पनि छ। अनि स्कुलमा चाहिँ के अरे ब्यान्डमा चाहिँ मेन भोकलिस्ट भएको थियो कि ऊ।
हजुरआमा र के अरे
नातिनी
नातिनी, हजुरआमा र नातिनी चाहिँ हो।
अब सबै यतै जन्मेलान् जस्तो छ,
छोरीले त हजुरआमा बनाइदिनु भयो।
केहीमा टेर्दैन। जेनजी ड्राइभर दाई, ड्राइभर दाई, घुम्ती घुम्तीमा मोड मोडमा बचाउ है।
स्ट्रिक्ट हुनुपर्ने त्यो कुरामा होइसिन्छ, अब आफ्नै वेमा स्ट्रिक्ट होइसिन्छ होइन, अब त्यही हो।
नानीको शुभ नाम चाहिँ?
नाम
स्वराङ्गना काफ्ले।
आहा, कति मिठो नाम।
किन कलाकार यो देखिने पेसामा तपाईँ किन आउनुहुन्छ भन्दा प्रशंसा पाउनलाई होइन। तपाईँले त्यो प्रशंसालाई नै गालीमा परिणत गर्नुभयो भने त के अर्थ रह्यो त होइन? किन कलाकारितामा लाग्नु, अरू नै कुनै त्यस्तै गाली नै खाने पेसामा लागे भइहाल्यो। अहिले सामाजिक सञ्जाल पनि यति फोहोर भइरहेको छ नि, यो कुरा मलाई यति एउटा कुनै मान्छेले जस्तै मानौ 14-15 वर्षको बच्चाले आएर केही बोलिदियो, अब चित्त बुझेन नि त, आमा गाली।
क्या हो रामचन्द्र काफ्ले अस्ट्रेलिया अथवा कतै विदेशी हो क्या हो भन्ने खालको भान हुनसक्छ, त्यो होइन। म चाहिँ फ्रिलान्सर भएर काम गर्ने क्रममा गीतहरू कम रेकर्ड भएको कारणले गर्दा कमाएको हो। तर अहिलेको समय चाहिँ वास्तवमा चाहिँ भन्यो भने एकदम एआई के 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 दुनियाँ अब योसँग नि अब हामीले चाहिँ कम्पिटिसन गर्नुपर्ने छ अथवा एआईलाई पनि एक्सेप्ट गर्नुपर्ने हो कि अथवा के हो कसो हो होइन।
तर त्योभन्दा पनि अब म पनि सिङ्गर भएको भएर त्यो एकदम सेल्फिस भएर चाहिँ होइन, अलिकति डिसेन्ट टाइपको हुनुहुन्थ्यो। अनि त्यसपछि त्यो बेला क्या अहिले पनि हुनुहुन्छ अहिले नि त।
हुनुहुन्थ्यो रे है लौ। ए अहिले चाहिँ
अब आफू गइसकेपछि अब ओह्रालो लाग्यो भने त कस्तो कस्तो खालको केटी रहेछ भन्लान् कि भनेर डर पनि क्या, कस्तो अब भाग्य मानि अभागी हुन्छ नि त हो त्यस्तो।
ब्याड लक भन्ने।
तर अनि जस अहिलेसम्म हेर्नु अब कुनै पनि श्रीमान श्रीमतीले हामी त एकदम मिल्ने भनेर नपत्याउनु, मरे काटे नपत्याउनु त चाहिँ त्यस्तो हुँदैन। झगडा पनि हुनपर्छ, झगडा पछिको प्रेम कस्तो मजाको हुन्छ नि होइन, त्यो हुनपर्छ, त्यो छ हामीमा। अब अहिले 17-18 वर्ष गयो है, अब अझै छन् दिनहरू, यत्तिकै भएर चलोस् त्यही हो। अनि आनन्दले सुत बुढी सुत म छु भन्ने क्या हाम्रो बुवाले त्यस्तो।
आहा,
अनि
मलाई पनि त्यस्तै बनाउनु खोजिसक्यो कि अब। ए भगवान्, ए बुवा, तपाईँ किन त्यस्तो भयो मलाई तेरि।
होइन साथमा इजी हुने का उजुर नै
इजी हुने धेरै भोकलमा
ड्राइभरमा माइलो मोटर चलाउँदै, ड्राइभरमा मोटर चलाउँदै, हेर्न हेर कान्छा मैयाले कसलाई बोलाउँदै,
आहा, हजुरले साथ दिनु न।
हेर्न हेर कान्छा
हेर्न हेर कान्छा मैयाले कसलाई बोलाउँदै।
तपाईँलाई हो कि गुरुजी मैयाले बोलाको, एकोरो हजुरतिरै।
तपाईँलाई हो कि गुरुजी ले बोलाको एकोरो हजुरतिरै हेरेर टोलाको, हेरेर टोलाको।
हार्मोनाइजिङ मिलेन।
हार्मोनाइजिङ मिलेन। एकदमै त्यो पिकमा पुगेकै व्यक्ति हो नि त उहाँ चाहिँ। उहाँको भन्दा पनि त्यो कुरा चाहिँ ममा धेरै लागु हुन्छ कि। जस्तै मैले कुनै गीतहरू गाएँ तपाईँले गाउनुभएको भन्नुहुन्छ, फुल मञ्जरीको होस् होइन, अनि नेपालकी छोरी होस्, ड्राइभर दाइ घुम्ती घुम्तीमा होस्, यो बाटैमा भेट भयो रहेछौ काल, यस यस गीतहरू चाहिँ चलेको होइन। अनि मान्छे चाहिँ नचिनेको चाहिँ त्यो मेरो त्यो स्टार्ट गरेदेखि अहिलेसम्म पनि छ क्या। उहाँमा भन्दा पनि यो चाहिँ ममा धेरै लागु हुन्छ। अब यो चाहिँ ड्राइभरमा माइलो चाहिँ धेरै पहिला रेकर्ड भएर अहिले पछिल्लो समय एकदमै चल्यो नि त। अनि त्यसले गर्दा टु खै भन्ने कुराहरू धेरै आएको थियो। अनि हामीले चाहिँ त्यही यसमा चाहिँ अनि अब अहिले चाहिँ अलि राम्रैसँग भनेर अनि
दाइ अलवेज ह्यान्डसम हो नि दाइ बच्चैदेखि।
मलाई कमेन्ट गर्नेहरूले कि दाइको नाकै ठुलो भन्नु, के नाक छ त नि होइन बुढा, यही नाकमा लोभिएर आएको म होइन बुढा।
हामीले खिचिरहेको छौँ है यो।
ल भयो, thank you,
जिस्केको है माइक जिस्केको।
thank you.
Okay.
जाओस् न त अर्को।
विधाताले नक्षत्रमा जस्तो लेख्यो त्यस्तै हुन्छ रे। दाइको नाकै ठुलो भन्नु के नाक छ त नि? होइन बुढा, यही नाकमा लोभिएर आएको होइन बुढा।
हामीले खिचिरहेको छौँ है यो।
ल भयो, thank you,
जिस्केको है माइक जिस्केको।
thank you,
okay, एकदमै सुन्दर जोडी हुनुहुन्छ आज हामीसँग। दर्शकहरूले अति नै धेरै रुचाउनु भएको बहुचर्चित लोकप्रिय दुई गायक गायिका हुनुहुन्छ। आज भर्खरै मात्रै ड्राइभर म माइलो मोटर चलाउँदै भाग 2 गीत आएको छ रामचन्द्र काफ्ले दाईको अफिसियल युट्युब च्यानलबाट, सबैजनाले हेरिदिनु होला भन्दै यो सुन्दर जोडीलाई हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you so much, thank you.
हस्, thank you, धन्यवाद, धन्यवाद,
यहाँहरू सबैजनालाई जसले यो कुन अनलाइन हाम्रो सम्पूर्ण अनलाइन जसले हेरिरहनु भएको छ यहाँहरू सबैजनालाई हामी गायक द्वय श्रीमान श्रीमतीको नमस्कार।
सबैले सम्पूर्ण भनिदिनु।
नमस्कार। अब आउँदै गरेको जुन भिडियो छ, आइसकेको छ बजारमा सबै। अब यो चाहिँ फेरि वास्तवमा फेरि हामीले चाहेर भन्दा पनि दर्शकले एकदमै रुचाइएको होइन, बिचमा टिकटकमा निकै हिट भइसकेपछि सेकेन्ड भिडियो नि आओस् भनेर धेरै जनगुनासो आएपछि उहाँहरूको चाहिँ इच्छालाई पुरा गर्नको लागि आएको चाहिँ भिडियो हो। त्यसकारण यो हजुरहरूको चाहिँ हुन्छ नि डिमान्डमा बनेको चाहिँ चिज तपाईँहरू समक्ष आइसकेको छ होइन। त्यो चिजलाई अब कतिको माया गर्नुहुन्छ अब तपाईँको केही अब हातमा छ भन्नु पऱ्यो।
कहिलेकाहीँ कस्तो अचम्म नसोचेको हुन्छ कि है, हुन पनि धेरै वर्ष पहिला गाउनुभएको ड्राइभरमा माइलो दाई गीत यति धेरै चल्यो टिकटकमा, युट्युबमा होइन। तपाईँले जुन गीत गाएर हार्मोनियम गाउँदै गाउँदै यो गीत गाउँदै गर्दा तपाईँले गाउनु भएको हो र भनेर प्रश्न गर्ने अडियन्स कति धेरै हुनुहुन्थ्यो है।
हो हो हो, एकदम। म आफै पनि साँच्चीकै हो कि मान्छेले रेला गरे हो, अब त्यो म आफै कन्फ्युज छु त्यसमा चाहिँ होइन। कतिपय त कति रमाइलो गर्नको लागि नि गरे हुन्छन्, ल कतिलाई त थाहा नहुनु पनि सक्छ होला होइन बिचमा, किनभने एक किसिमको ग्याप भए जस्तो अनुभूति भएको थियो त्यो।
तर यस्तो छ कि उहाँको बिचमै कुरा काटेँ होइन, धेरै जसो चाहिँ अब रामचन्द्र काफ्ले भनिसकेपछि एउटा जस एकदमै त्यो पिकमा पुगेकै व्यक्ति हो नि त उहाँ चाहिँ। उहाँको भन्दा पनि त्यो कुरा चाहिँ ममा धेरै लागु हुन्छ कि। जस्तै मैले कुनै गीतहरू गाएँ तपाईँले गाउनुभएको हो भन्नुहुन्छ, फुल मञ्जरीको होस् होइन, अनि नेपालकी छोरी होस्, ड्राइभर दाइ घुम्ती घुम्तीमा होस्, यो बाटैमा भेट भयो रहेछौ काल, यस यस गीतहरू चाहिँ चलेको होइन। अनि मान्छे चाहिँ नचिनेको चाहिँ त्यो मेरो त्यो स्टार्ट गरेदेखि अहिलेसम्म पनि छ क्या, उहाँमा भन्दा पनि यो चाहिँ ममा धेरै लागु हुन्छ। अब यो चाहिँ ड्राइभरमा माइलो चाहिँ धेरै पहिला रेकर्ड भएर अहिले पछिल्लो समय एकदमै चल्यो नि त, अनि त्यसले गर्दा टु खै भन्ने कुराहरू धेरै आएको थियो। अनि हामीले चाहिँ त्यही यसमा चाहिँ अनि अब अहिले चाहिँ अलिक राम्रैसँग भनेर अनि
अब यसमा यो गीतमा धेरैजना टिम हुनुहुन्छ, जयकिशन बस्नेत, पवन खतिवडा म्याकुरी लगायतका अरू अन्य कलाकारहरू जस्तै तपाईँहरू त भइ नै हाल्नुभयो होइन। यो अहिले कस्तो भने यो नयाँ सरकार आएको भए भएर चाहिँ अलिकति गीतलाई पनि कता कता असर पर्छ कि भन्ने डर चाहिँ लाग्छ कि छैन?
ए
सबैजनाको ध्यान केन्द्रित अहिले त्यही राजनीतितिरै छ नि त।
त्यो भन्दै गर्दाखेरि अब एकातिर फेरि गीत सङ्गीतको पाटो अर्को अलग कुराहरू हो, मान्छेलाई गीत पनि मन परिरहेको हुन्छ सधैँभरि। राजनीतिक कुरा म पनि हेर्छु, हेर्न तपाईँले भने प्रश्न एकदमै राम्रो लाग्यो मलाई, किनभने म आफै पनि त्यो चाहिँ भनौँ न धेरै जसो पोलिटिकल न्युजहरू नै बढी हेरिन्छ होइन। त्यो सँगसँगै फेरि राम्रो गीत आइरहेछ भने त्यो सुन्छु हेर्छु पनि के। त्यसकारण त्योभन्दा चुप लाएर सबैजना चुप लाएर बस्यो भने त गीत सङ्गीत फेरि नआउला होइन, एउटा एउटा दुइटा चाहिँ बिचमा जाओस् नि त भनेर अब सायद त्यो बिचमा चाहिँ तपाईँलाई बोर लाग्यो भने बिचमा पोलिटिकल न्युजबाट चाहिँ यसो टाढा बसेर अरू केही चिज हेर्नु मन लाग्यो भने ड्राइभर रमाइलो छ।
हेरिदिनु होला होइन।
एकदमै अहिले साँच्चै पनि हो कि मैले आज भर्खर पनि एउटा त्यो ऊ हालेको थिएँ कि पोस्ट हालेको थिएँ, त्यही हो कि त्यो एकजनाले कमेन्ट, मैले चाहिँ त्यो एउटा पोस्ट राजनैतिक पोस्ट हाल्ने क्रममा चाहिँ कमेन्ट गर्नुभएको थियो तपाईँको नेपालकी छोरी हो कि फुलमञ्जरी गाएर हालिदिनुहोस् न भनेर। अनि मैले त्यहाँ रिप्लाई दिएको थिएँ कि अब यता ऊ के अरे सरकारको फिल्म सक्या भए पो हाम्रो कसैले गीतभन्दा फिल्मभन्दा त यतै रमाइलो भनेर मान्छेहरू होइन। अब त्यो सदन नभए त पहिला वाक्क नेताको भाषण भनेपछि वाक्क भन्थ्यो नि त, अहिले चाहिँ त्यतै रमाइलो क्या अचम्म। अनि सरकार हाम्रो पेटमा लात्ता हान्न पाइँदैन है।
ए चेतावनी हो।
चेतावनी अलिक कम आउनु पऱ्यो मिडियामा भन्ने कुरो।
हो एकदमै।
एनिवे एकदम राम्रो छ। अहिलेको सरकारलाई बधाई पनि दिनुपर्छ, शुभकामना पनि दिनुपर्छ, राम्रो गर्नुभएको छ। अब कलाकारहरूदेखि लिएर सम्पूर्ण अब अप्ठ्यारो गाह्रो अप्ठ्यारो धेरैतिर छ, सबै टाल्दै जानु होला पनि भन्छु।
अब के हुन्छ कि भन्ने आशा चाहिँ कतिको पलाएको छ यहाँहरू दुवैजना?
आशावादी छौँ। यस्तो हुन्छ, अब हामी धेरै आशावादी भएर निराश भएको जनता हो नि त होइन, अनि त्यसले गर्दाखेरि डर हुँदो रहेछ कि अब 62 63मा पनि हामी रमाएकै हो नि त, अनि अब 20 वर्ष नआउँदै यस्तो भयो होइन, अहिले त्यसले गर्दाखेरि चाहिँ अब डर चाहिँ लाग्छ हेर्नु होइन। अब तर सुरुवातमा अलि राम्रा पोजिटिभ साइनहरू देखिएका छन्, उहाँहरूको सुझबुझ होइन, अनि यो सुन्न सक्ने क्षमता पनि छ, अनि काम गर्न एउटा जोस जाँगर पनि छ। त्यसले गर्दा आशा बिस्तारै पलाउँदै गएको छ। अब यो मर्दैन भन्नेमा चाहिँ त्यो यो सरकार फेल नहोस् भनौँ होइन, किनभने सरकार फेल हुनु देश फेल हुनु हो नि त। त्यसले गर्दा स्थिर सरकार भइदियोस्, काम गर्नेलाई हामी गीत गाउने मान्छेलाई गीत गाएर होइन घाँस बाँस कपासको टेन्सन नभइसके टेन्सन सकेपछि मान्छेहरू मनोरञ्जनतिर आउने हो नि त।
एकदमै एकदमै।
त्यसले गर्दा मनोरञ्जनमा पनि कुनै बाधा नआओस् है। अब सबैले आफ्नो व्यापारीले आफ्नो काम गर्न पाउन्, गायक गायिकाले आफ्नो काम गर्न पाउन् होइन, सबैको पेसा राम्रोसँग चलोस् भन्ने हो हामीले त।
एकदमै। कलाकारिता पेसाकै कुरा गर्ने हो भने पहिलाभन्दा अहिले जति पनि कलाकारहरू हुनुहुन्छ यति धेरै सेलाएको देखिन्छ, कोही विदेशतिर लाग्नु भएको देखिन्छ, कोही अब जस्तो तपाईँहरूले गीत निकालिराख्दाखेरि पनि खोइ तपाईँहरूको गीत आएन भन्ने खालका प्रश्नहरू पनि आउँछन् होइन। पहिलाभन्दा अहिले त साङ्गीतिक क्षेत्रमा यति धेरै चेन्जेस क्या यो हुन्छ नि, नसोचेको भइरहेछ। कलाकारिता क्षेत्र यसरी खस्किन्छ भन्ने पनि लागेको थिएन। तपाईँहरूले चाहिँ यो महसुस गर्नुभएको छ कि छैन पहिला र अहिलेको कलाकारिता पेसामा?
अब यस्तो छ, कलाकारितालाई खस्केको भन्ने कि अब त्यो अहिलेको चाहिँ जुन डिजिटल एउटा प्रविधि छ त्यो सँगै चाहिँ अब हामी अलिकति पछाडि परेको कि सँगै दौडिन नसकेको हो कि त्यो स्पिडलाई ग्र्याब गर्न नसकेको हो कि होइन। अहिलेको जुन समय छ, समय कालखण्डलाई यति स्पिडली तपाईँको डिजिटल त्यो प्लेटफर्महरू यसरी चाहिँ आएको छ जुन चाहिँ हामीले कल्पना आजभन्दा 10 वर्ष अगाडि नै कल्पना गरेकै थिएन कि, मलाई त्यो दिमागमै थिएन कि यो चिजहरू होइन। अनि कति साथीहरूले त युट्युबमा गाना हालिदिनुहोस् न हामी हेर्थ्यौँ, ए मैले फ्रीमा तिमीहरूलाई हेर्न दिने भन्ने खालको के, किनभने त्यतिखेर सिडी भिसिडीको जमाना थियो, किनेर सुन्नुपर्छ भन्ने थियो नि त कन्सेप्ट होइन। अब हुँदा हुँदा त्यही चिज नै एउटा चाहिँ होइन एउटा बजार बन्यो होइन, साङ्गीतिक बजार बनेको छ संसारभरि। अब सङ्गीत भनेको नेपालमा मात्रै रहेन नि त, डिस्ट्रिब्युट गरेर नेपाली ठाउँ ठाउँमा पुऱ्याउने एउटा माध्यम हुन्थ्यो भने अहिले त ग्लोबलाइज भइसक्यो, डिजिटल संसार जहाँ जुनसुकै कुनाबाट नि हेर्न पाइयो नेपाली गीत। टिकटकहरू हेर्नुलाई कति होइन देश विदेशीहरूले पनि नेपाली चलेको गीतहरूमा टिकटक बनाएर आएको हुन्छ। अब यो चिजलाई नराम्रो कसरी लिने क्या, अब त्यो चिजलाई म फेरि एकदम पोजिटिभली लिन्छु। अब यसमा हामी मेरो प्रसङ्गको कुरा गर्दाखेरि मैले गीत अधिकांश गीतहरू गाएँ, अरूको गाएँ के, फ्रिलान्सर भएर गीत गाएँ कि मैले होइन। फ्रिलान्सर भएर गीत गाउँदाखेरि अहिले भन्नुभयो नि हाम्रो विनोदजीले, त्यहाँ यति धेरै गीत गाउनुभयो, यति धेरै गाएको, आफूले गाएको गीत के हो भन्ने पनि थाहा थिएन क्या, कहिले गीत गाएको थियो मैले, ए मैले गाएको गीत हो र भन्ने, त्यति धेरै सिर्जनाहरूमा मैले चाहिँ आवाज दिएँ। कसरी भन्दाखेरि अब कसैको मेरो पारिश्रमिक लिएँ, पारिश्रमिक बेसिसमा सबैको गीत गाइदिएँ क्या। अब तर त्यो समय सदैव रामचन्द्र काफ्ले त रहेन, कोही आयो नयाँ कलाकार आउनुभयो, कोही गर्दा गर्दै के भइरहेछ भने अहिले चाहिँ के छ भने जो मान्छेसँग प्रतिभा छ उसको घर आँगनमा चाहिँ प्लेटफर्म छ होइन। त्यसकारण त्यस कारणको लागि अब भन्दा कुनै एउटा चाहिँ भनौँ न कम्पनीले क्यासेट निकालिदिनु पर्दैन है, अनि गएर तपाईँको चाहिँ रेकर्डिङ गर्नु पऱ्यो भने कसैले स्पोन्सर गर्नु पर्दैन कि, आफूसँग खुबी छ भने गयो सट्ट होइन फ्रीमा खिचिदिन्छ, एक रुपियाँ पनि खर्च हुँदैन, किन्दाखेरि मात्रै मोबाइलमा खर्च हुन्छ होइन। अब यति सजिलो भएको छ, तपाईँसँग भएको कलाकारितालाई एक्सपोज गर्नलाई कोही एक्सपोजर चाहिँदैन कि, आफूमा सीमित छ। यसकारण मसँग यदि प्रतिभा नभएको भए आज होइन 22, 24, 25 वर्षको यो व्यावसायिकताको जुन एउटा रामचन्द्र काफ्ले गायक भएर परिचय हुँदै गर्दाखेरिको होइन, अहिले यो 25-26 वर्षको अन्तरालमा आजसम्म पनि त्यही एउटा रामचन्द्र काफ्ले भएर एउटा गायकै रूपमा होइन व्यावसायिकताको उसमा कमी चाहिँ छैन, अलिकति कम भयो होला बिचमा, तर कमी चाहिँ छैन होइन। त्यो रूपमा अहिलेसम्म यहाँसम्म रहनु पनि मेरो सायद केही खुबी थियो होला होइन, मसँग त्यो चिज थियो होला र म टिकेँ, नपनि म बाटो लाग्थेँ होला कतै न कतै होइन, कतै कतै देख्नु पाइन्थ्यो होला, तर म आज नेपालमै छु यो धरतीमा। त धेरै दर्शकहरूले के भन्नुहुन्छ भने अमेरिका गयो क्या हो रामचन्द्र काफ्ले, अस्ट्रेलिया अथवा कतै विदेशी हो क्या हो भन्ने खालको भान हुनसक्छ, त्यो होइन। म चाहिँ फ्रिलान्सर भएर काम गर्ने क्रममा गीतहरू कम रेकर्ड भएको कारणले गर्दा कमाएको हो। तर अहिलेको समय चाहिँ वास्तवमा चाहिँ भन्यो भने एकदम एआई के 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 दुनियाँ अब योसँग नि अब हामीले चाहिँ कम्पिटिसन गर्नुपर्ने छ अथवा एआईलाई पनि एक्सेप्ट गर्नुपर्ने हो कि अथवा के हो कसो हो होइन, त्यसबाट केही कुराहरू सिकेर अझ नयाँ केही गर्न सकिने पो हो कि होइन।
ए
एआई वास्तवमै नराम्रो होइन होला होइन, त्यसलाई नेगेटिभली पनि लिनु भएन नि त। त्यो कारणले अहिले समय अनुसारले चाहिँ अब हिँड्न सिकेका छौँ हामी चाहिँ अहिले चाहिँ बिस्तारै सिक्दैछौँ।
हजुर, अब दुवैजना गायक गायिका हुनुहुन्छ होइन, घरमा चाहिँ कतिको सङ्गीतमय हुन्छ?
हाम्रो
सङ्गीतमय एकदमै हुन्छ। अब जुनु अब आफ्नै अहिले त कस्तो छ भने मैले भने नि त फेसबुकमा मजाले अब होइन उसको भ्युज पनि राम्रो छ, उसले राखेको स्टार्सहरू पनि चलिरहेको हुन्छ, अनि गीत सङ्गीतका कुराहरू पनि उसले गरिरहेको हुन्छ। अब नगरी नहुने भयो क्या, अब चुप लाएर बस्ने त कुरै भएन नि होइन।
गीतहरू पनि अब चलिरहेको हुन्छ होइन। अब मैले पनि अब आफ्नो स्टाइलको गाइरहेको हुन्छु। मेरो छोरीले अझ हाम्रो चाहिँ कस्तो छ भने भेरिएसन क्या, अब मेरो छोरी चाहिँ अलिक इङ्ग्लिस नम्बरहरू गाउँछ होइन, डान्सहरू हल्का गर्छ। म अब अलिकति सेमी क्लासिकल त्यस्तो खालको गीतहरू गाइरहेको हुन्छु भने उहाँले आफ्नै नयाँ नयाँ गीतहरू गुनगुनाइराख्नु भएको हुन्छ, लोकदेखि लिएर सबै किसिमको के यस्तो
त्यही त, जिस्काउँदा फकाउँदा पनि गीत गाएर फकाउनुहुन्छ कि हो दाइले?
त्यस्तो गाएर चाहिँ हुँदैन होइन, तर रिसाउने फकाउने चाहिँ हुन्छ।
कसले फकाउनुहुन्छ?
गाएर चाहिँ फकाउने उहाँ नै पर्नुहुन्छ।
रिसाउने चाहिँ तपाईँ नै हो।
म रिसायो भने त सबै ध्वस्त भइहाल्छ, सायद ब्रह्माण्ड रहन्छ कि रहँदैन।
कति वर्ष झेल्दै आइरहनु भएको छ तपाईँ? कति वर्ष भयो?
बिहा गरेको कति साल भयो?
64मा
64 सालदेखि नै, 64 भन्दा अगाडिदेखि नै झेलिरहेको हो।
लौ न भाउजू।
1.5 वर्ष त अफेयरमै झेलियो होइन। अब झेल्नै अब यसै भएन, झेल्नै नै त लौ नि त भनेर बिहे गरियो, त्यसपछि त झेल्नु त छँदैछ।
छँदैछ झेलेको झेले।
ठिक छ, त्यो हुनु नै पर्छ कतिपय कुराहरू होइन, कानसम्म हुनैपर्छ।
यस्तो क्या, झेलेको झेलेकै म हुन्छु होला टाइपको।
अरे मेरो श्रीमती एआई हो क्या तुरन्तै,
त्यही त, अब लभ पढ्दाखेरि किन अलिकति कुराहरू सम्झौँ न होइन। उहाँले भन्नुभयो 1.5 वर्ष लभ पढ्यो भन्नुभयो होइन, जुनलाई चाहिँ के मन परेको हो दाइको खासमा?
यसो थियो त्यो बेलामा अब एक किसिमको त अब सक्सेस भइसक्नु भएको थियो होइन, तर त्योभन्दा पनि अब म पनि सिङ्गर भएको भएर त्यो एकदम सेल्फिस भएर चाहिँ होइन, उहाँ अलिकति डिसेन्ट टाइपको हुनुहुन्थ्यो। अनि त्यसपछि त्यो बेला क्या अहिले पनि हुनुहुन्छ, स्टिल डिसेन्ट भन्दा पनि अब त सबै थाहा भयो नि त।
हुनुहुन्थ्यो रे है लौ। ए अहिले चाहिँ
सुरुमा फर्स्ट अट्र्याक्सन भनेको चाहिँ डिसेन्ट अनि सङ्गीतमा अब राम्रो एउटा चाहिँ गायक होइन। अब मलाई चाहिँ एउटा कथा छ नि मुसा र मुसीको के, त्यो बादल देखाउँदा नि मन नपरेको, पहाड देखाउँदा नि मन नपरेको, केही मन नपरेको, अनि मुसै देखाइदिए मक्ख परे जस्तो क्या। अब मलाई त गायिका, मलाई गायकै मन पऱ्यो, त्यहाँमाथि अब राम्रो पनि हुनुहुन्छ होइन, त्यो बेला अझ राम्रो हुनुहुन्थ्यो, अझ पनि राम्रै हुनुहुन्छ।
हजुर,
तर
दाइ कति वर्ष पुग्नुभयो?
17 पुगेर 18।
त्यही होला।
त्यो त एउटै क्षेत्रको भएपछि चाहिँ अलिकति रिस इख डाहा हुन्छ भनेर चाहिँ बजारतिर हल्ला हुन्छ कि होइन। अब श्रीमान श्रीमतीमा त्यस्तो नहोला, त्यही पनि एउटै क्षेत्रको मानिसहरूलाई चाहिँ अलिकति टिकी खान गाह्रो हुन्छ, डिभोर्सको हल्ला त्यस्तै आइदिन्छ होइन। तपाईँहरूले चाहिँ त्यो कुराहरू कतिको झेल्नु पऱ्यो, किनकि त्यो टाइममा त्यति साह्रो मिडिया थिएन।
यस्तो छ, यसमा चाहिँ हाम्रो उल्टो छ है। यसमा चाहिँ के छ भने रामचन्द्रजीलाई जहिले पनि के हुन्छ भने जुनु यसरी सीमित भएर बस्ने नै होइन भन्ने खालको जहिले उहाँलाई फिल भएर, अघि पनि देख्नुभयो त्यहाँनिर चाहिँ उहाँले त्यो लगानी उसको यताउता भनेर भन्नुभएको हो होइन, त्यो चाहिँ उहाँको एउटा पोजिटिभ साइड हो क्या होइन। अनि जहिले पनि क्या तिमी यहाँ बोल्नुपर्छ, अघि पनि त्यहाँनिर थपक्क संजोगलाई गएर चाहिँ जुनुलाई बोलाउनु भनेर उसले म बोलेको उहाँहरूलाई राम्रो लाग्छ है, गीत गाएको यस्तो राम्रो तिम्रो प्रतिभा देखाउनुपर्छ, घरमा नबस, बरु के के काम गर्ने म सघाइदिन्छु, त्यो जहिले उहाँको एभ्री टाइम त्यो छ होइन। अनि मलाई पनि के लाग्छ भने मलाई पहिला पनि क्या ला बिहा गर्दाखेरि चाहिँ रामचन्द्रजीको त्यो यो कम हुने हो कि भन्ने डर लागेर त्यो बेला बरु कोर्ट म्यारेज गरौँ बिहा नगरौँ पनि भने हो। फेरि उहाँहरूको फेरि कोर्ट म्यारेज नहुने रहेछ, फेरि बिहे गर्नुपर्ने, अनि त्यसपछि अनि फेरि बिहे गऱ्यौँ होइन।
ए
अनि अब डर लाग्ने नि त, अब आफू गइसकेपछि अब ओह्रालो लाग्यो भने त कस्तो कस्तो खालको केटी रहेछ भन्लान् कि भनेर डर पनि क्या, कस्तो अब भाग्यमानी अभागी हुन्छ नि त हो त्यस्तो।
ब्याड लक भन्ने।
तर अनि जस अहिलेसम्म हेर्नु अब कुनै पनि श्रीमान श्रीमतीले हामी त एकदम मिल्ने भनेर नपत्याउनु, मरे काटे नपत्याउनु त चाहिँ त्यस्तो हुँदैन, झगडा पनि हुनपर्छ, झगडा पछिको प्रेम कस्तो मजाको हुन्छ नि होइन, त्यो हुनपर्छ, त्यो छ हामीमा। अब अहिले 17-18 वर्ष गयो है, अब अझै छन् दिनहरू, यत्तिकै भएर चलोस्, त्यही हो।
हजुर, अब राम्रो बानी त भनिहाल्नुभयो होइन, अब दाइको नराम्रो बानी चाहिँ के छ अलिकति सुधार्नु पर्ने, अलिकति हामीलाई थाहा नभएको है। दाइ त अहिले अलवेज स्माइलिङ होइन, कस्तो छ त उहाँको चाहिँ नराम्रो बानी के छ त स्वभावमा?
त्यो मलाई चाहिँ फेरि कस्तो हुन्छ नि, जतिखेर रिस उठ्या हुन्छ त्यतिखेर मात्रै दिमागमा आउँछ क्या। अब अहिलेको रिस उठ्या छैन, मरे एउटा नराम्रो बानी आएको छैन होइन। अब रिस उठेपछि यो बानी भन्ने हुन्छ। अब अहिले बिर्सेँ।
जोगाउनु भयो, जोगाउनु भयो, जोगाउनु भयो।
होइन, अब रिसाएकै बेलामा आएर चाहिँ सोध्यो भने भन्थिनँ होला होइन, अब अहिले रिसाएको बेला छैन, त्यही भएर नभने हो कि।
केही पोल खोल्नु पऱ्यो भने दाइसँगको मेमोरीमा?
त्यस्तो यस्तो छ। अब हेर्नु, अब श्रीमतीहरूलाई बढी हुने भनेको एक किसिमको शङ्का भन्छन्, यताउता भन्छन्, त्यसमा म भाग्यमानी छु, उहाँ पनि होइन। मेरो साथीहरूसँग पनि जसरी म पहिला बिहाभन्दा अगाडि बोलिरहेको हुन्थेँ क्या सबैसँग, त्यस्तै नै छु, खास त्यस्तो चेन्ज भएको छैन। उहाँको साथीहरूसँग उहाँ त्यही अनुसारले अलिकति मलाई चाहिँ राति चाहिँ बाहिर बसेको त्यो चित्त बुझ्दैन क्या, घरमै बस्नु भन्ने खालको हुन्छ, किन डर हुन्छ नि त।
समय खराब छ।
त्यसमा चाहिँ म अलिकति स्ट्रिक्ट पहिलादेखि नै अहिले पनि छु। अनि उहाँको फेरि अब कस्तो हुन्छ नि, बुढीले अब कराउँछ राम्रैको लागि कराएको हो भनेर बुझिदिनु हुन्छ क्या सबैभन्दा राम्रो। जस्तै बुढीले कचकच गर्छन् तर बुढाले साह्रै कचकच भने आफ्नो चाहिँ मरे गल्ती देखेनन् भने चाहिँ टेन्सन हुन्छ श्रीमतीहरूलाई होइन। तर उसले सही कुरामा हामीलाई भनेको छ है भनिदिने श्रीमान पाउनु भने चाहिँ तपाईँ भाग्यमानी हो, र त्यो चाहिँ उहाँमा छ, त्यो हो कि।
ल
अनि अब कतिपय कुराहरू चाहिँ
जय होस्, जय होस्, जय होस्
दाइको नाक फुलेर कहाँ पुगिसक्यो?
दाइ नाक ठुलो भन्दै हुनुहुन्थ्यो अघि।
प्रभु। नाक त्यसै ठुलो भए त होइन रहेछ होइन, थाहा पाउनु भयो नि।
होइन त्यो हो होइन, पोजिटिभ भन्नुपर्दाखेरि अब
आज कतिवटा भाँडा छन् किचनमा?
ए बिहानदेखिको
आज खुब प्रशंसा गरिरहेछ मेरो होइन,
धेरै धेरै छैन, 10-15 वटा होला।
आज मस्काउने भयो काफ्लेले।
काफ्लेले कतिको फकाउँछ?
काफ्लेले फकाउँछन्, फकाउनु त नि अझ उहाँभन्दा पनि बुवा ससुराबा, उहाँले जहिले भन्नुहुन्छ कि तिमी मैले जस्तो श्रीमान भेट्छ कसैलाई हेर्नु पर्दैन, आफ्नै बुवालाई हेर्नु न भन्छ चुपचाप।
ओहो।
त्यति माया गर्ने कि उहाँको बुवाले हाम्रो आमालाई क्या, त्यस्तो माया गर्ने।
सासु मम्मीलाई।
ए जतिखेर उठे नि उठ बुढी म छँदैछु नि दिनी, अनि आनन्दले सुत बुढी सुत म छु भन्ने क्या हाम्रो बुवाले त्यस्तो।
ए
अनि
मलाई पनि त्यस्तै बनाउनु खोजिसक्यो कि अब। ए भगवान्, ए बुवा, तपाईँ किन त्यस्तो भयो मलाई तेरि।
होइन साँच्चै हो त्यो चाहिँ कि एकदमै
हजुर, अब भाउजूको पनि त भनिदिनु नि त, अब नराम्रो बानी के छ अलिकति सुधार्नु पर्ने चाहिँ दाइलाई पनि अलिकति मौका दिउँ न हामीले होइन?
नराम्रो बानी खास त्यस्तो केही छैन। मैले अब कहिलेकाहीँ यसो हुन्छ नि ढिला आउँदाखेरि किन ढिला आउनुहुन्छ
ढोका लाएर बस्नुहुन्छ क्या, ढोका नखोलिदिने?
ढोका त खुल्लै हुन्छ,
भन्ने कुरामा यसो दुखाउँछु, मन दुखाउने ओर्ने गर्छु, न कान्छी केही हुँदैन भन्छु होइन, टेन्सन लिनु पर्दैन। अब त्यो अनुसारले पनि फेरि हामी फेरि कस्तो छ अन्डरस्ट्यान्डिङ छ एकदमै होइन। अब मेरै लागि हुन्छ सबै कुराहरू, उसले मेरो बढी केयर गर्छ क्या, अनि त्यसपछि म अलि पुलपुलिन्छु होइन, त्यो स्वाभाविक पुलपुलिने मात्रै हो मेरो। अब उसले खास उसँग त्यस्तो नराम्रो कुराहरू खासै केही पनि छैन त्यस्तो होइन।
यिनै केसेसहरूले गर्दा नि कलाकारहरूलाई हेर्ने नजर यति धेरै फरक छ कि कलाकार भन्ने जात नै अहिले त नराम्रो जात भन्न थालिसक्नु भयो कि यो कलाकारहरू यस्तै नै हुने रहेछ भन्ने खालका कमेन्टहरू अडियन्सहरूबाट आउन थालेको छ होइन। यस्तै यस्तै केसले चाहिँ इन्डस्ट्रीलाई अथवा कलाकारहरूलाई चाहिँ कतिको ह्याम्पर पर्छ जस्तो लाग्छ दाइ?
एकदमै यो त साह्रै नराम्रो कुरा हो। मलाई पनि कति कुराहरू चित्त बुझिरहेको हुँदैन होइन। अब किन यसरी हाम्रो समाज, हाम्रो भनौँ न यो कला संस्कृति किन यसरी चाहिँ होइन यो नराम्रो विषयतिर यसरी धकेलिँदैछ होइन। मान्छेले किन यसलाई यस्तै कुराहरूलाई किन प्रायोरिटी दिइरहेछ होइन। यो हामी किन समाज, त्यो समाज नेपाली समाजै होइन नि त, त्यो समाजबाट हामी आएकै होइनौँ। कहाँनिर जाँदैछ हाम्रो सङ्गीत, गीत सङ्गीत होइन, भनौँ न कलाकारहरूको जुन मलाई के लाग्छ भने यो गीत सङ्गीतको एउटा आफ्नो स्कुलिङ हुन्छ क्या, जस्तो गुरु शिष्य परम्परा भन्ने छ होइन। जस्तो मैले एसएलसी पास गरिसकेपछि गीत सङ्गीत चाहिँ पढ्न पाइन्छ, यो पनि एउटा विधा हो। यसमा यो विधा चाहिँ शास्त्रीय सङ्गीतलाई चाहिँ अध्ययन गरियो भने स्वरको ज्ञान भन्ने कुरा चाहिँ अर्को एउटा चाहिँ अध्ययन हो यो। जस्तो अरू विधा जस्तै इन्जिनियर डक्टर बनाए जस्तै यो पनि एउटा चाहिँ स्वरको चाहिँ एउटा नलेज हुनु चाहिँ यो अर्को भनौँ न एउटा विधा हो, अरू विधा जस्तै एउटा चाहिँ विधा हो सङ्गीत भन्ने हिसाबमा सिकेर सिक्नुपर्छ, बुझ्नुपर्छ, पढ्नुपर्छ भन्ने हिसाब किताबले र गुरु शिष्यबाट हामी आयौँ के। त्यसरी गुरु शिष्यबाट आएको यदि सबैजना प्रायः जसो कलाकार हुन्थ्यो भने सायद यो विकृतिहरू यति धेरै जुन हिसाबमा विकृतिहरू फैलिरहेको छ नि त्यो चाहिँ हुँदैन थियो होला भन्ने लाग्छ होइन। यसै आयो एकजनाले, अब हो कलाकारिता त भगवान्ले दिएको हुन्छ, गड गिफ्ट हो होइन, त्यो चिजलाई पनि निरन्तरता त्यसले पाउनको लागि होइन उसको आफ्नो जीवन समर्पित गरिरहेको अवस्थामा होइन उसले आफ्नो जीवनभरि सङ्गीतमा यदि हिँड्यो भने उसले सङ्गीतभित्रका कुराहरू त अध्ययन गर्नुपर्छ नि त। र त्यो अध्ययन गर्ने क्रममा उसको गुरुबाट मतलब आएको हुनुपर्छ क्या, एउटा चाहिँ त्यो वेबाट आउनुपर्छ। तर त्यसको एउटा कमी हो जस्तो लाग्छ मलाई। आज यो सङ्गीत यति धेरै विकृति फैलिनुमा चाहिँ सङ्गीतको ज्ञानको भित्री मर्महरू वास्तवमा नबुझेको कारणले हो क्या।
सबै सेक्टर नै आयो नि होइन। अब सबै यस्तो छ क्या, अब कस्तो हुन्छ भने हामी दुईजना अब हेर्दाखेरि किन हामी पछाडि पऱ्यौँ त भन्दाखेरि हामी डरायौँ, डर मान्यौँ क्या।
भाइरल भनिन्छ नि त
त्यसो डर मान्नुपर्छ, समाजसँग डर मान्नु पर्दैन। तपाईँ किन कलाकार यो देखिने पेसामा तपाईँ किन आउनुहुन्छ भन्दा प्रशंसा पाउनलाई होइन। तपाईँले त्यो प्रशंसालाई नै गालीमा परिणत गर्नुभयो भने त के अर्थ रह्यो त होइन? किन कलाकारितामा लाग्नु, अरू नै कुनै त्यस्तै गाली नै खाने पेसामा लागे भइहाल्यो। अहिले सामाजिक सञ्जाल पनि यति फोहोर भइरहेको छ नि, यो कुरा मलाई यति एउटा कुनै मान्छेले जस्तै मानौँ 14-15 वर्षको बच्चाले आएर केही बोलिदियो, अब चित्त बुझेन नि त, आमा गाली राम, त्यो सुन्न नसकिने, अझ भिडियो बनाएर हाल्ने के कतिले त सुन्न नसकिने, हेर्न नसकिने, यो यति छिटो यसलाई चाहिँ उ गर्नुपर्छ क्या, यसलाई मिलाएर लानुपर्ने देख्छु मैले चाहिँ है। अब यो विषयमा चाहिँ जस्तै मिटु भन्ने पहिला आयो नि त, त्यसबाट पनि अलिकति हाम्रो कलाकारहरूले संयमित हुनुपर्ने होइन नि त। यत्रो वर्ल्ड वाइड भयो नि त मिटु भन्ने त। त्यस्तै यो ग्ल्यामरको दुनियाँ भन्ने, ग्ल्यामरको दुनियाँ भनेर चाहिँ यसलाई एकदमै पुरै छाता छुल्लो छाडा नै छोड्नुपर्छ भन्ने हुँदैन, यसको आफ्नो एउटा मर्यादा हुन्छ। कति गरेर मान्छे सिकेर ए गरेर बस्ने खालको हुन्छन् होइन, जो इज्जतको लागि भनेर गरे हुन्छन्। त्यसैले एकदम विचार गरेर एकदमै सही तरिकाले हिँड्न चाहिँ म सबैलाई अनुरोध गर्छु क्या।
यो गीत सङ्गीत वास्तवमा भने नेपालमा भएको अहिले जुन भाइरल हुने तरिकाहरू छन् नि, ए यसो गऱ्यो भने भाइरल हुन्छ, दुईवटा अपशब्दहरू बोलेर पनि भाइरल हुन्छ।
गाली गर्यो भने
अब तपाईँ होइन, अब भाइरल त होइन्छ, चोर भएर पनि भाइरल भइएला होइन, अब फटा भएर पनि भाइरल भइन्छ।
भइन्छ,
कुख्यात र विख्यात भन्ने हुन्छ कि
अब विख्यात अब
नाम काट्छु
कुख्यात
त्यो चिज चाहिँ तपाईँहरूले बुझ्नुहोस्।
भनेर नि भाइरल भएको नि।
कमसेकम तपाईँ सङ्गीतमा आफ्नो जीवन समर्पण गर्दै हुनुहुन्छ होइन, सङ्गीतलाई चाहिँ अब मेरो पेसा हो भनेर तपाईँहरू आउनु भएको छ भने कमसेकम एउटा गुरु, एउटा राम्रो गुरुलाई समाएर 4 वर्ष 5 वर्ष चाहिँ तपाईँले स्टडी गर्नुभयो भने होइन, यो सङ्गीतलाई पनि राम्रोसँग बुझ्न पाउनुहुन्छ। र यो विकृतिहरू चाहिँ वास्तवमा चाहिँ यो सङ्गीत नेपालभित्रको भन्दा पनि हाम्रो संस्कृतिलाई संसारले चिन्ने हो नि त होइन, हामीले चिनाउने बनाउने हो नि त। हामीले गाएको गीत अहिले त वास्तवमा संसारभरिको मान्छेले सुन्छ। अब यो चिज हामीले विकृतिलाई फैलेला, भयङ्कर संसारभरि चल्ला अरे, हिट होला अरे, पैसा पनि कमाउला अरे होइन, तर त्यो चिज त नराम्रो भएर फैलिने भयो नि त संसारभरि होइन। त्यो चिज हाम्रो चिज के हो त, मूल्यवान चिज, हाम्रो गीत सङ्गीतभित्रको मूल्यवान चिजहरू के के हुन् र संसारले हेर्दाखेरि के चाहिँ फरक छ त हामीभित्रको सङ्गीत होइन।
होइन, यस्तो यस्तो एउटै भनिदिन्छु म, एउटै है। तपाईँले हिटलरलाई पनि चिन्नुहुन्छ है, बुद्धलाई पनि चिन्नुहुन्छ, गौतम बुद्धलाई। तपाईँले हिटलरलाई कसरी सम्झिनुहुन्छ, गौतम बुद्धलाई कसरी सम्झिनुहुन्छ? अब तपाईँको हातमा छ क्या, तपाईँ हिटलर बन्ने कि गौतम बुद्ध बन्ने भन्ने हो, यति हो बस।
घरमा तपाईँ जस्तै छोरी हुनुहुन्छ, यहीँ हुनुहुन्छ, स्वागत गरेँ मैले होइन।
पहिलोचोटि मिडियामा।
पहिलोचोटि छोरीलाई मिडियामा देखाउँदै हुनुहुन्छ। आफ्नो छोरी यसरी सर्वप्रथम छोरीलाई हार्दिक स्वागत छ। यता छोरी भइसक्यो, मैले पनि छोरी नै भनेर सम्बोधन गरेँ हजुरलाई होइन।
एकदम स्योर।
स्वागत छ हजुरलाई।
Thank you.
यति राम्री छोरी जस्तो आफ्नो काखमा हुर्किँदै गर्दा सबैभन्दा पिर, अब जस्तो यही केसेसहरू आइरहेछ नि अहिले सोसियल मिडियामा होइन, बाबुआमालाई सबैभन्दा पिर भनेको आफ्नो सन्तानको हुन्छ। मेरै छोरी पनि यति ठुली भइसक्यो, बा भोलि गलत बाटोमा लाग्ने हो कि कसैले फसाइदिने हो कि भन्ने एक किसिमको डर चाहिँ कतिको छ यहाँहरू दुईजनामा?
एकदमै हुन्छ नि। अब मैले त पछिल्लो समयमा एउटा त्यस्तै केस जुन घट्यो नि, जुन चाहिँ नाबालिका भनौँ
एनिसा विकको केस भर्खरै मात्रै, निर्मला पन्त
टाइप, त्यो पनि, अनि त्योभन्दा अगाडिका पनि केसहरू थुप्रैहरू आयो नि त। अनि त्यसमा अब डर हुँदो रहेछ क्या बाहिर निस्किँदा होइन। त्यो केस त बरु कम्तीमा बलात्कृत महिलाप्रति सबै समाज त उसको पक्षमा लाग्यो नि त। तर कतिपय केसमा के भयो भने त्यो नाबालिकाको भन्दा पनि नाबालिगलाई नै गाली गर्ने खालको समाज पनि निर्माण भयो नि त।
छ, एकदमै एकदमै
त्यसले गर्दा डर के हुँदो रहेछ भने त्यो केसमा चाहिँ कसैले ह्यान्डल गर्ने त भन्ने पनि हुँदो रहेछ क्या। त्यहाँमाथि अब टिनेजको अहिलेको बच्चाहरूको त फेरि उनीहरूको अब स्कुलिङ है छुट्टै, यस्तो गाह्रो हुन्छ, यस्तो गाह्रो हुन्छ उनीहरूलाई काउन्सिलिङ गर्न, धेरै कुराहरू गाह्रो हुन्छ, डर लाग्छ क्या, समाज देखेर पनि डर लाग्छ। अब अलिकति हतियार उनीहरूलाई पनि दिनुपर्ने हुन्छ है, अलिकति अब समय कसरी अगाडि जाने, स्ट्रिक्ट पनि हुनुपर्ने रहेछ, त्यही हो।
स्ट्रिक्ट त हुनुपर्छ बाबुमा। हजुर सोधौँ ल, दुईजनामा नि को धेरै स्ट्रिक्ट हुनुहुन्छ तपाईँको नजरमा?
दुवैजना हुन्छ त आफ्नो वेमा स्ट्रिक्ट हुनुहुन्छ। अब के अरे भन्नु पऱ्यो भने रङ वेमा स्ट्रिक्ट हुनुहुन्न। अब जुन कुरामा स्ट्रिक्ट हुनुपर्ने त्यो कुरामा होइसिन्छ। अब आफ्नै वेमा स्ट्रिक्ट होइसिन्छ होइन। अब त्यही हो।
नानीको शुभ नाम चाहिँ?
नाम
स्वराङ्गना काफ्ले।
आहा, कस्तो राम्रो कसले राख्नु?
आहा, कति मिठो नाम चाहिँ त।
पक्कै हजुरले होला।
होइन, उहाँको साथीले
ए
मेरो सुजेन्द्र
सुजेन्द्र दाईले राख्नुभएको, अहिले युएस हुनुहुन्छ उहाँ चाहिँ होइन। अनि जन्मिँदाखेरि रामु स्वराङ्गना राखौँ यार उहाँले भने क्या, राखौँ किनभने यो त भगवान्को एकदम त्यस्तो बाँसुरीहरू हो नि।
शिवजीको लेडिज नेम रहेछ, यो स्वर्गको अङ्गना हो खास चाहिँ। अनि तर अब स्वर अनि गाना पनि आयो होइन, स्वरसँग अब जस उसको स्वर पनि राम्रो छ, गाना पनि राम्रो गाउँछ छोरीले।
राम्रो गाउँछ।
आज के गीत सुन्दिउँ न?
गाइदियो छोरी।
उसले चाहिँ इङ्ग्लिस गीतहरू राम्रो गाउँछ, अब गाउँछ, गाइदेऊ न एउटा।
ठिक छ त।
उसले चाहिँ मलाई वेस्टर्न बाबा वेस्टर्न गाउनु न भन्छ उसले चाहिँ, अनि मैले चाहिँ लोकगीत गाउनु छोरी भन्छु क्या। अनि
जेआइपीहरूमा कोरियन उहरूमा चाहिँ अडिसन दिइरहेको हुन्छ क्या उसले। मम्मी अब नाम आउने आफै डराउने क्या।
उसलाई मैले लोकगीत सिकाइराखेको छु होइन, लोकगीत सिक्नुपर्छ, उसले सिक्दैछ। उसले मलाई फेरि पुरा वेस्टर्नहरू सिकाउँछ।
आज बाबाको मामुको गीत सुनिदिउँ न त,
भन्नु त्यति राम्रो छैन, प्र्याक्टिस गर्दैछु, अलिक भोइस पनि अलिक होर्स हुन्छ त, अलिकति गाह्रो भइरहेछ गाउन, त्यही भएर
ट्राई मात्रै हो।
गाइदियो गाइदियो एउटा चान्स, एउटा जुनसुकै एउटा छोटो गाइदियो, छोटो गाइदियो
बाबाको है, बाबाको
मलाई आउँदैन नि त।
बुवा मम्मीले साथ दिनुहुन्छ।
अनि
ल, गाइदियो गाइदियो।
आजकै गीत, आजकै आउँदैन।
तिमीलाई एकदम इजी हुने गीत गाइदियो।
ड्राइभर मोबाइल इजी हुने गाउँ जुन
तिमीलाई इजी हुने, धेरै भोकलमा
ड्राइभरमा माइलो मोटर चलाउँदै, ड्राइभरमा मोटर चलाउँदै, हेर्न हेर
आहा, हजुरले साथ दिनु न।
हेर्न हेर कान्छा मैयाले
कान्छा मैयाले कसलाई बोलाउँदै, हेर्न हेर कान्छा मैयाले कसलाई बोलाउँदै।
हे हेर्न हेर कान्छा मैयाले
तपाईँलाई हो कि गुरुजी मैयाले बोलाको, एकोरो हजुरतिरै
तपाईँलाई हो कि गुरुजी गाउँ ले बोलाको एकोरो हजुरतिरै हेरेर टोलाको, हेरेर टोलाको।
हेरेर टोलाको।
हार्मोनाइजिङ मिलेन।
हार्मोनाइजिङ मिलेन।
एकदमै रमाइलो मिठो गीत गाउनुभयो होइन। अब नानीले चाहिँ के सोच्नु भएको छ भविष्यको बारेमा, के बन्ने इच्छा छ? गीत त मिठो गाउनु हुँदो रहेछ, भविष्य सोच्नु भयो होला नि त केही?
हो, अब म चाहिँ हुन्छ त प्रोबब्ली के अरे मेजरहरू त्यस्तो त्यस्तोमा चाहिँ प्रोबब्ली साइकोलोजी नै लिन्छु। अनि त्यो लिएपछि अलिकति फ्युचर सेट पनि हुन्छ नि त। अनि त्यो लिएपछि प्रोबब्ली म पछि फ्युचरमा बाबाकै हुन्छ त पेस लिएर अनि सिङ्गरै बन्छु होला भन्ने
यस्तो छ क्या, ऊ दुवैजना फेरि त्यसमा एकदमै जिरो भन्दा पनि जिरो, एउटा यो नाक बनाउनु पनि आउँदैन के, उहाँहरू चाहिँ स्केच अनि पेन्टिङको यस्तो खतरा आर्टिस्ट हो क्या उहाँ। अनि उहाँबाट उसले अहिले बाबाले भन्दा राम्रो बनाउँछ क्या उसले, त्यस्तो राम्रो बनाउँछ उसले।
त्यही त, अब नानीलाई खासै मिडियामा देख्न त पाएको थिएनौँ हामीले होइन, स्कुलमा कलेजमा होइन। अब कलेज जानुभएको चाहिँ छैन? छैन स्कुलमा है। अह त्यही त, स्कुलमा चाहिँ होइन सानी नै हुनुहुँदो रहेछ।
सानी सानी नै छ,
अग्लो छ नि त।
बाबा जस्तै हुनु खोज्नु
मामुभन्दा अग्ली भएको छ।
रामचन्द्र काफ्लेको छोरी, जुनुको छोरी भनेर चाहिँ चिन्नुहुन्छ हुन्न स्कुलमा?
भन्नुपर्छ। अलिक मुख मिल्दैन जस्तो लाग्छ दुवै प्यारेन्ट्सहरू। वा दुवैभन्दा अलि राम्री लाग्छ, अनि त्यही भएर अलिक चिन्दैनन्।
अलि कमेडियन छ, रमाइलो।
रमाइलो, हल्का रमाइलो।
कमेडियन छ क्या यो, ऊ पनि कमेडीमा पनि छ। अनि स्कुलमा चाहिँ के अरे ब्यान्डमा चाहिँ मेन भोकलिस्ट भएको थियो कि ऊ, त्यस्तो छ उसको।
सँगै हिँड्दा आमा छोरी भन्दा पनि दिदी बहिनी हो भनेर प्रश्न आउँछ कि आउँदैन?
दिदी बहिनी हो।
हजुरआमा र के अरे
नातिनी
नातिनी, हजुरआमा र नातिनी चाहिँ हो।
अर्को पालि कमेडी दरबारमा पक्का दिदी।
अब सबै यतै जन्मेलान् जस्तो छ,
छोरीले त हजुरआमा बनाइदिनु भयो।
केहीमा टेर्दैन। जेनजी
जेन्जी आजभोलि त जेन्जीसँगै डराउनु पर्ने छ।
जेन डराउनु पर्ने अनि सकिहाल्यो, भुटेर सकाइदिनु, बोलेर सकाइदिन्छन्। हामी त बोल्न टुवा हजुर अँ मात्रै हो।
रमाइलो किस्साहरू चाहिँ के छ नानीसँगको होइन? कतिको चाहिँ उत्पट्याङ गर्नुहुन्थ्यो सानो बेलामा, कतिको ज्ञानी हुनुहुन्थ्यो, कतिको हार्मोनियम समात्नुहुन्थ्यो होइन, के छ उसको चाहिँ
यस्तो छ उसको चाहिँ खालि के भन्छ भने मलाई सिकाइदिनु भन्छ होइन, के उसलाई त्यो भइरहेको हुन्छ, क्युरियोसिटी भइरहेको हुन्छ।
क्युरियोसिटी?
अनि उसले यस्तो छ क्या फेरि हामी अलिकति सेमी क्लासिकल अलिकति इस्टर्न गर्ने भयो, ऊ वेस्टर्न होइन, उसको हाम्रो दिमागमा आउँदैन, हाम्रो ऊ लिन खोज्छ तर पनि उसलाई अब वेस्टर्नतिर छ नि त, त्यसले गर्दाखेरि अलिकति हुन्छ। अनि उसको चाहिँ अब नटखट स्वभावकै छ। अब अहिले बल्ल उसको चाहिँ अब एकदमै बदलिने अवस्थामा छ नि त ऊ। अनि कति कुराहरू सुन्दा रहेनछन् क्या यतिखेर चाहिँ, मरे नसुन्ने, अनि यस्तो होइन मामा यस्तो हो नि त यो भनेर दिइहाल्छन्, बोल्नै हुँदैन, हजुर अँ भनेर सक्यो।
ल
हार्मोनियम चाहिँ समाएको समय मात्रै गर्छ, बजाउँदिनन्।
होइन हामीले सिकाएको छैन है, त्यो चाहिँ हामी दुईजनाको अलिकति उसले फल्ट नै हो, उसले सिकाउनु भनिरहेको हुन्छ।
फल्ट।
अनि फेरि घरमा आफ्नो बच्चाहरूलाई अब उसलाई चाहिँ क्लासै राम्रो ठाउँमा क्लासै लिइदिनु पर्ला अब चाहिँ।
ओके, अब एउटा आज मात्रै रिलिज भएको गीत सुन्नै पर्छ, अडियन्सलाई पनि कौतूहलता हुनसक्छ, पहिलाभन्दा अलिकति फरक के छ यो गीतमा भन्ने पनि लाग्न सक्छ, सुनिदिइहालौँ भाइ।
फरक त सबै फरक छ, यो टु हुनलाई त फरक हुनैपर्छ।
एकदमै।
अब किनभने कम्पोजिसन पहिलाको अरू नै सङ्गीतकार हुनुहुन्छ होइन, अर्जुन कौशलजीले गर्नुभएको छ। अब यसपालि चाहिँ म आफैले कोसिस गरे हो होइन। त्यसमा अलिकति जस बेस त त्यही नै हो होइन। अब अडियन्सले एकदमै चाहिँ आउनु पऱ्यो आउनु पऱ्यो, खै सुन्नु पर्यो तपाईँको ड्राइभर माइलोको हामी एकदमै प्रतीक्षामा छौँ है, नयाँ आओस् भनेर। त्यो अति तपाईँहरूले नै हेर्न सक्नुहुन्छ होइन, कमेन्टमा ज्यादा से ज्यादा चाहिँ त्यस्तो कमेन्टहरू आएको कारणले खास अडियन्सको लागि नै हामीले बनाउँदाखेरि अब त्यो चिजहरूलाई वर्ड वाइजहरू चाहिँ केही केही चाहिँ राखेका छौँ होइन।
एकदमै धेरै।
अनि मेलोडी चाहिँ अलिकति फरक नै छ, विषयवस्तु त्यही हो, ड्राइभरको आफ्नो दुःख पीडा होइन उसमा भएको।
तर रमाइलो भिडियो चाहिँ हामीले एकदमै चक्लेटी रमाइलो बनाउनु, किनभने हेर्दाखेरि मान्छेलाई रमाइलो होस् न होइन, किनभने सबै दुःख पीडा लिएर हिँडिरहेको हुन्छन् होइन, अनि रमाइलो।
अनि हामीले फेरि ड्राइभरसँग भएको निराशाहरूलाई हामीले देखाउनु हुँदैन, किन म अलिकति प्रोग्रेसिभ टाइपको पनि मान्छे हो होइन। कुनै पनि चिजहरू अब अरूलाई रुवाएर दुखाएर पिन्च गरेर त्यो चाहिँ मलाई आउँदैन क्या, म गर्न मन लाग्दैन। यसकारण अब ड्राइभरभित्र भएको दुःखहरू पीडाहरू कति हुन्छन् कति हुन्छन् नि होइन, सबै चिज पीडाका कुराहरू भन्दा पनि मैले चाहिँ यसमा चाहिँ रोमान्टिक रमाइलो होइन, एउटा त्यो ड्राइभरभित्रको चाहिँ दुःख पीडा भन्दा पनि खुसियाली एउटा त्यसलाई चाहिँ प्रस्तुत गरेको छ होइन। ड्राइभर म माइलो मोटर चलाउँदै, ड्राइभर म माइलो मोटर चलाउँदै, हेर्दैछिन् कान्छीले कसलाई बोलाउँदै, हे हे हेर्दैछिन् कान्छीले कसलाई बोलाउँदै।
अनि के अरे ढलक के हो
ए ढलाकै धरन जाने बसको सिसा टल्क्यो टलक्कै टलक्कै, गुरुजीको ढाका टोपी ढल्क्यो ढलक्कै ढलक्कै, गुरुजीको ढाका टोपी ढल्क्यो ढलक्कै।
आहा,
आहा, एकदमै राम्रो गीत आइसकेको छ, हजुरहरूले पनि हेर्न सक्नुहुन्छ। नानीलाई चाहिँ कस्तो लाग्यो गीत?
फन छ, फनी छ।
भन्छ।
उसलाई नि मनपर्छ।
मनपर्छ उसलाई।
मलाई त्यस्तै, म त्यस्तै त्यस्तै खाले सुन्ने अनि अलि फनी टाइपको भिडियोहरू हेर्छु नि त, अनि I think एकदमै राम्रो गर्नुभएको छ यो गीत चाहिँ।
हजुर, एकदमै सफलताको शुभकामना। जाँदा जाँदै जुनी दिदी हुनुहुन्छ होइन, अब हजुरकै एउटा गीत सुनौँ न, एकदमै दर्शकहरूले रुचाउनु भएको यति बेला कुन चाहिँ गाएर सुनाउन चाहनुहुन्छ?
मेरो पनि अब छ अपकमिङ पनि मेरो पनि छ है, फेरि हामी दुवैजनाको यस्तो राम्रो राम्रो गीतहरू आउँदैछ, प्लिज त्यो हाम्रो च्यानलमा चाहिँ बसिराख्नु होला है, गएर सब्सक्राइब गरिदिनु होला, स्ट्यान्ड बाई बसिदिनु होला, किनभने यस्तो राम्रो राम्रो गीतहरू निस्किँदैछ अब होइन।
सब्सक्राइब गर्नु होला, सब्सक्राइब।
कति वर्ष लाग्ने हो फेरि भन्नु दर्शकहरूले, त्यति गाह्रो छ।
के त्यही तनाव छ फेरि 12 वर्षपछि हिटुने हो कि। तर यसपालि चाहिँ सकभर हामी चाहिँ होइन होइन अब चाहिँ रिसेन्ट छिटै नै अब ग्रहहरू मिल्दै होला क्या, कता कता नक्षत्रहरू आउँदै होला ठाउँमा। सो अब कुन गाउनु हर्षी, कुन गाउनु?
ए ड्राइभर मैले गाइदिउँ।
होइन दिदी।
केटीको
ड्राइभर दाइ भन्ने होला।
ड्राइभर दाइ ड्राइभर दाइ, घुम्ती घुम्तीमा मोड मोडमा बचाउ है, जिन्दगीको यात्रा धेरै लामो छ, पल पलमा सजाउ है, हो ड्राइभर दाइ ड्राइभर दाइ।
पलमा सजाऊ है हो ड्राइभर दाइ, ड्राइभर दाइ।
सबै ड्राइभर दाईहरूप्रति समर्पित है।
हो जाओस् न त अर्को।
विधाताले नक्षत्रमा जस्तो लेख्यो त्यस्तै हुन्छ रे, घर बार गरेपछि कोही हाँस्छ कोही रुन्छ रे, सिन्दुरको धुलो मात्रै मायालुको चिनो होइन, चोखो माया नयामा सारा जीवन दिनु होइन।
नदीमा होइन।
Thank you.
Thank you so much.